विघ्न बाधा आइपरे पनि नाइ भन्ने शब्द बोल्दैन नेपाली।
ओ युद्धको मैदान होस् या खेल मैदान।
कुमार पिया, मेरो घर यहीँ भरतपुर नगरपालिकाभित्र पर्छ, महानगरपालिकाभित्र 2 नम्बरमा पर्छ। म व्यवसायीको हकमा म अटोमोबाइल व्यवसायी पुरानै पहिलेदेखि नै हो। र अहिले म अटोमोबाइलको अहिले त केही उसमा छैन, तर म चाहिँ अटोमोबाइल व्यवसायी सङ्घको संस्थापक अध्यक्ष भनौँ। अन्तर्राष्ट्रिय रङ्गशाला हुन गइरहेछ, त्यसको लागि हामी सक्दो सहयोग गरिरहेछौँ पनि, गर्ने पनि छौँ। र यो चाहिँ सफलताको रङ्गशाला सफलताको कामना गर्दछु।
जात धर्मवाद केही हुन्न रहेछ खेलमा, आज सबै बगिरहेछन् एकताको भेलमा।
जात धर्म
यो नेपाल अधिराज्यभरि उहाँहरूले पहिला ठाउँ खोज्दै हिँड्ने क्रममा जुन यो ठाउँ छान्नुभयो, त्यसमै हामी खुसी थियौँ र त्यसमै हामी पनि केही सहयोग गरौँ, केही दिनबाट हामीलाई सहयोगको इच्छा पनि थियो। यसै क्रममा यहाँ निर्माण कार्य सुरु हुँदै गयो र बिचमा हामी पनि यहाँ यो तपाईँले उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यस्तै क्रिकेट खेल खेलेर केही रकम हामीले हस्तान्तरण गरेर गइसकेका थियौँ र यो हाम्रो सङ्कलित रकम र केही जिन्सीहरू यहाँसँग कोअर्डिनेसन गरेर आज 1 गते नै हाम्रो कार्यक्रम मैत्रीपूर्ण हाम्रो यो दुईटा संस्था छ, साकोस र अटोमोबाइल एसोसिएसन गरेर यसरी हस्तान्तरण गर्ने कार्यक्रम राखेका थियौँ। आज यो चितवनमा यहाँलाई जुन यसरी रङ्गशाला निर्माण गर्ने क्रममा यस रङ्गशालालाई संस्थागत रूपमा, हामी व्यक्तिगत रूपमा अझ भन्नुपर्दाखेरि हामीले यो संस्थाको नामबाट जोडे पनि हामी संस्थाको सदस्यहरू सबैजना मिलेर 2-4 हजार, 2-400 क्लब कलेक्सन गरेर अनुमानित मोटामोटी 3 लाख रुपियाँ बराबर हामीले नगद रुपियाँ सङ्कलन गरेका छौँ। यो सबै हामी संस्थाको सदस्यहरूको मार्फत नै सङ्कलन गरेका हौँ।
अब क्रिकेट आयो, नेपालको नामलाई विश्वभरि घन्कायो।